नमस्कार, नेसनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम अन्तरसंवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। कार्यक्रम अन्तरसंवादमा हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्छौँ। आज पनि हामी बागमती प्रदेशको कृषि क्षेत्रसँग सम्बन्धित रहेर अन्तरसंवाद गर्न गइरहेका छौँ। बागमती प्रदेश सरकार भर्खरै मात्र गठन भएको छ, अर्थात् प्रदेशमा नयाँ नेतृत्वको सरकार बनेको छ। यो सरकारले कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि कस्ता किसिमका योजनाहरूले ल्याएको छ, यसैसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री केशव प्रसाद पोखरेलसँग। स्वागत छ मन्त्रीज्यू, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम धन्यवाद। ठिक छ।
मैले पृष्ठभूमिमा पनि अलिकति जोडेँ, जस्तो बागमती प्रदेश सरकार भर्खरै गठन भएको छ। प्रदेश सरकार गठन हुँदै गर्दा पक्कै पनि यहाँले पाउनुभएको, यहाँले नेतृत्व गर्नुभएको मन्त्रालय अन्तर्गतका केही योजनाहरू होलान्, ती योजनाहरू के छन् अलिकति सारमा भनिदिनु न।
म चाहिँ बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मा मैले चाहिँ माघको 11 गते पाएको थिएँ। माघको 11 गते बहाली भएको हो। त्यसपछि अब किसानहरूको समस्या जल्दो बल्दो समस्या छ। अब अहिले देशव्यापी रूपमै आर्थिक समस्या पनि छँदैछ। अब त्यो बिचमा पनि किसानहरूले भोग्नु परेको समस्याहरू, जो किसान कर्म गर्छन् समस्याहरू र त्यसमा किसान आन्दोलनभित्र पनि देखिएको व्यावसायिकताको जुन विकास पनि हुँदैछ केही हदसम्म, व्यावसायिकता विकासको प्रवर्धन गर्ने र किसानहरूले भोगेको समस्याको चाहिँ समाधान गर्ने, एड्रेस गर्ने, सम्बोधन गर्ने कुरामा अगाडि जानुपर्छ भन्ने मेरो सुरुकै दिनको प्रतिबद्धता पनि हो। र अहिले विशेष गरी अब सरकारले रासायनिक मल चाहिँ किनेर दिने कुरामा पनि सकिरहेको छैन। केन्द्र सरकारको जुन अधिकार हो, बागमती प्रदेशलाई चाहिँ जम्मा 17,000 घन यो मेट्रिक टन मलको कोटा रहेछ भनेको मलाई लाग्छ 12% होला टोटलमा, त्यति दिने भनेर तोक्या रहेछ।
भनेको मतलब केही प्रतिशत मात्र,
तर उपलब्ध चाहिँ 11-12 हजार मेट्रिक टन मात्रै उपलब्ध गराउनु रहेछ।
ताकि बागमती प्रदेश कृषि उत्पादनको हिसाबले 14% चाहिँ बागमती प्रदेशमा उत्पादन।
14% चाहिँ कृषिमा हिस्सा उसले चाहिँ बागमतीले ओगट्याएको छ। तर त्यस्तो चाहिँ जम्मा 12% मल दिएको छ। त्यो पनि 12%मा पनि जम्मा 11,000 मात्रै मेट्रिक टन भनेपछि दिने चाहिँ 9% जति, 8% जति मात्रै रहेछ। अब त्यो पनि किसानले त बिचरा पैसा तिरेर मल मागिरहेछ नि, पैसा तिर्छु मल ल्याऊ भनेको छ। अब सरकारले किनेर पनि दिन सकिरहेको छैन। अब बागमती प्रदेश सरकारसँग पनि त्यो अपेक्षा छ, तर यद्यपि त्यसको अधिकार चाहिँ केन्द्र सरकारसँग छ, त्यस हुनाले त्यसको चाहिँ बेसी पहल गर्नुपर्छ भनेर लागेको हौँ। र हामीले चाहिँ मल कारखाना चाहिँ यो चाहिँ ग्रिन फर्टिलाइजर होस् अथवा चाहिँ अर्ग्यानिक मल होस् अथवा चाहिँ रासायनिक मल होस्, त्यसको कारखाना बनाउनको लागि, त्यसको उत्पादन गर्ने थलो बनाउनको लागि चाहिँ बागमती पनि आफै सबल छ। केन्द्र सरकारको समन्वयमा हामी बनाउन सक्छौँ, तर त्यसका लागि चाहिँ सम्भाव्यता अध्ययन भनेर भइरहेछ। अब एक हप्तापछि एउटा सार्वजनिक पनि हामी गर्छौँ, होइन।
जुन तपाईँहरूले काठमाडौँ विश्वविद्यालयसँग
अहिले काठमाडौँ युनिभर्सिटीलाई जिम्मा दिएको छ, उनीहरूले चाहिँ अहिले अध्ययन अनुसन्धान गरिरहेछन्। अब 6-7 दिनपछि हामी रिपोर्ट दिन्छौँ भनेर भनेको छ, त्यसलाई सार्वजनिक पनि हुन्छ। त्यसको सम्भावनाको आधारमा केन्द्र सरकारसँग समन्वय गरेर अगाडि बढ्छौँ, एउटा कुरा। अर्को चाहिँ बागमती प्रदेशमा अहिले चाहिँ हामी धेरै कुराहरूमा आत्मनिर्भर हुन सकेका छैनौँ। अन्डा र फुलमा, अन्डा र मासुमा, कुखुराजन्य चाहिँ मासुमा चाहिँ आत्मनिर्भरतातिर जान खोजेको थियो, तर अहिले फेरि त्यो क्षेत्रमा पनि ठुलो समस्या आएको छ। विशेष गरी सबैतिरबाट आयात गर्नुपर्ने, आयातमा परनिर्भर हुनुपर्ने जुन खालको अवस्था छ, त्यो परनिर्भरतालाई हटाउनुपर्छ भन्ने कुराहरू हो। र अहिले मुख्य चुनौती हामीसँग भनेको आधारभूत तहका किसानहरू जसले जीविकोपार्जनको लागि खेती गर्छन्, उनीहरू र व्यावसायिकतातर्फ जाँदै गरेको ठुला मोडलमा काम गर्ने, फर्ममा काम गर्ने किसानहरूको बिचको अन्तर्द्वन्द्वलाई कसरी समाधान गर्ने भन्ने चुनौती रहेछ। अब हाम्रो चाहिँ अब केन्द्रले पनि प्रदेशले पनि विभिन्न नाममा कृषिमा, अब पशुपालन लाइभ स्टकको क्षेत्रमा अनुदानहरू दिइरहेछ। अब साझेदारीमा, अनुदानमा अथवा सुलभ ऋण भन्ने व्यवस्थापन पनि छ। अब त्यो चाहिँ धेरै आलोचित पनि छ। अलि बाटाटाटाले मात्रै लगे, बिचरा तल काम गर्ने किसानहरूले पाएन भन्ने छ। तर काम गर्ने किसानहरू तल जो गरिरहेछ, दुई चारवटा बाख्रा पाल्ने, दुई चारवटा
हिलामा नपस्ने डिलामा बस्नेहरूले पाए भन्छन्।
त्यो दुई चारवटा काख्रा त्यो बाख्रा पाल्ने, दुई चारवटा भैँसी पाल्ने अथवा दुई चार रोपनी खेती गरेर त्यही रमाएर बस्ने ठुलो जमात छ किसानको। उनीहरू व्यावसायिकतातर्फ उन्मुख हुन सकेका छैनन्। त्यस हुनाले उनीहरूलाई चाहिँ सिधा हिसाबमा उनीहरूले पाउने गरी अब बिउ, बिजन र प्रविधिसँग उनीहरूलाई जोड्नुपर्छ। पैसा दिएर होइन, बिउ बिजन र प्रविधि दिएर उनीहरूलाई मेन स्ट्रिममा ल्याउनुपर्छ र उनीहरूलाई व्यावसायिकतातर्फ उन्मुख गर्नुपर्छ। एक अर्को कुरा चाहिँ किसान सङ्ख्या बढेर हुँदो रहेछ।
व्यवसायिक किसान भयो भने थोरै सङ्ख्याले पनि गर्न सक्ने। हामी कहाँ अहिले 65% किसानमा हामी आश्रित छौँ भनेर भन्छौँ, तर अब उत्पादनका हिसाबले चाहिँ सबैतिरबाट आयातमुखी अर्थतन्त्र हाम्रो भइरहेछ भनेपछि व्यवसायिक किसान सङ्ख्या एउटा भयो भने पनि त्यसले धेरै कुरामा काम गर्न सक्छ। अब सङ्ख्या मात्रै धेरै भएर हुँदो रहेछ, त्यो स्किलफुल किसान बनाउने, अब सामूहिकतातिर जाने र अर्को चाहिँ बाँझो खेती व्यवस्थापन, बाँझो जग्गाहरूको व्यवस्थापन गर्ने र नदी उकासका जग्गाहरूलाई व्यवस्थापन गर्ने, त्यो करारमा होस् अथवा चाहिँ सामूहिकतातर्फ जाने गरी सहकारी खेती होस् अथवा जसरी हुन्छ, त्यो अहिले बागमती प्रदेशभित्र थुप्रै नदी उकासका जग्गाहरू छन्, हजारौँ बिघा छ र बाँझो जग्गाहरू त पहाडमा र हिमालमा जति पनि छ, तिनीहरूको उपयोग चाहिँ उत्पादनमा लानुपर्छ भन्ने चाहिँ विशेष गरी जानुपर्छ।
उत्पादन धेरै हुन सक्छ।
र अहिले हाम्रो सोचाइ चाहिँ अहिले आइसकेपछि मेरो कुरा के हो भने मूलत व्यावसायिकतातर्फ जाँदै गरेको किसानहरू जसले व्यावसायिक हिसाबमा लगानी गर्नुभएको छ, लाग्नु भएको छ, उहाँहरूले केही चाहिँ क्षमता पनि विकास गर्नुभएको छ, उहाँहरूको प्रवर्धनको लागि अगाडि बढाउनु पर्यो। आयात विस्थापन गर्ने कुरोमा जो जो लाग्नु भएको छ, अनि एग्रो इन्डस्ट्रीहरू पनि तयार गरेर जानुपर्छ हामीले। र सँगसँगै अब सँगै ल्याउनु पर्ने चाहिँ किसान परिचय पत्र बनाएर किसान परिचय पत्रको कार्यविधि लगभग बनेको छ, त्यो कार्यविधिलाई कार्यान्वयन गर्ने र किसान परिचय पत्र दिएर त्यसको आधारमा चाहिँ अब राज्यको यिनीहरू चाहिँ बागमती प्रदेशको चाहिँ किसान हुन् है भन्ने आइडेन्टिफाई गरेर अगाडि बढाउने, त्यसको आधारमा चाहिँ किसानको क्याटेगोराइज गर्ने कुरामा अगाडि बढ्दैछौँ।
हुन्छ मन्त्री, के परिचय पत्रमा अहिले आउँला हामी। जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो कृषकहरूलाई उत्पादन गर्ने कुराहरूलाई चाहिँ जोड दिनुपर्छ, उत्पादन बढाउनुपर्छ भन्ने कुरा गर्दै गर्दा जस्तो कृषि क्षेत्रमा लाग्नका लागि पहिलो कुरो त उत्प्रेरणा पनि दिनुपर्छ। जस्तो अलिकति ग्रामीण क्षेत्रतिरका कुरा गरौँ न, ग्रामीण क्षेत्रमा बसोबास गर्ने अलिकति एजेन्ट बुबा मम्मीहरू भनौँ न, बुबा मम्मीहरू गाउँमा खेताला नपाएर खेताला खोजेर हिँडिरहनु भएको छ। तिनै बुबा मम्मीका छोराहरू सहरमा, छोराछोरी चाहिँ सहरमा जागिर नपाएर जागिर खोजेर हिँडिरहनु पर्ने अवस्था छ। ती व्यक्तिहरूलाई कृषिमा लाग्नका लागि मोटिभेसन गर्न पनि त प्रदेश सरकारको केही योजना होला नि।
ठिक हो, अब मान्छे जहाँ बस्छ, मान्छे बस्नको लागि चाहिँ आवश्यक सुविधाहरू चाहिन्छ होइन। तपाईँ गाउँमा बस्नुहुन्छ भने तपाईँको छोराछोरी पढाउनको लागि चाहिँ राम्रो स्कुल चाहियो, अब स्वास्थ्यको लागि राम्रो अस्पताल चाहियो।
चाहियो।
पूर्वाधार भएन भने मान्छे त विदेश पनि जान्छ, जहाँ पनि जान्छ नि। मान्छे जहाँ अवसरको खोजीमा त हिँड्छ हिँड्छ स्वाभाविक रूपमा होइन।
पक्कै।
त्यो मान्छेलाई जबरजस्ती रोक्न सकिन्न, फोर्स स्टप गर्न सकिन्न। तर हामीले चाहिँ तपाईँले भने जस्तो प्रोत्साहनकै विधि अप्नाउनुपर्छ। प्रोत्साहनको विधिमा चाहिँ म किसान पेसामा बाँच्न सक्छु, यसमा रमाउन सक्छु, खालि मुलुक गएर 20,000 कमाउनुभन्दा यहाँ 10,000 कमाउनु ठुलो हो भन्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई अभ्यस्त गराउन सक्नु पऱ्यो होइन। त्यसका लागि बिउ बिजन प्रविधि र सुलभ ऋणहरूमा जोड्नुपर्छ। अब एकपटक अनुदान मात्रै दिएर अर्थ छैन मेरो चाहिँ विचारमा। एकपटक अनुदान दिनुभयो, त्यसपछि अनुदानले काम गर्नु सकेन भने फेरि फ्रस्ट्रेट हुन्छ होइन। त्यो हुनाले गाउँमै काम गर्ने, स्वरोजगारी सिर्जना गर्ने गरी कृषि पेसा चाहिँ सम्मानित पेसा हो है बनाउने कुरोमा चाहिँ अहिले बिस्तारै हुँदै त आएछ। तर हिजो चाहिँ कृषिमा श्रम गर्नेहरूलाई हेलाउचो गर्ने, कुटो कोदालो चलाउनलाई चाहिँ मान्छेले मान्छे नगर्ने, जुन खालको एउटा श्रमको सम्मान नहुने खालको परम्पराबाट हामी हुर्केर आयौँ नि, जुन खालको एउटा सामन्तवादी सोचबाट हुर्केर आयौँ, त्यो अहिले पनि त्यो सोच त छ। तर अहिले चाहिँ बिस्तारै टनेलमा खेती गर्ने, हाइटेकमा खेती गर्नेहरूलाई चाहिँ ओहो राम्रै रहेछ है भनेर अहिले किसानहरूको पनि अनुहार अलिक उज्यालो देखेपछि मान्छेले पत्याउनु थालेको छ होइन। अब त्यो कुरामा चाहिँ उनीहरूको उत्पादनलाई चाहिँ राज्यले जिम्मा लिनुपर्छ, उत्पादनको मार्केट बजारीकरणको राज्यले जिम्मा लिनुपर्छ। त्यो हुनाले मैले आज मात्रै एउटा प्रेस मिट गरेको छु मन्त्रालयमा होइन। त्यहाँ 44 बुँदाको एउटा चाहिँ प्रतिबद्धता पनि जाहेर गरेको छ। गर्न सकिने कामहरू प्र्याक्टिकल फिल्डबाट मैले अध्ययन गरेर प्रतिवेदन त पेस गरेको हुँ, प्रतिबद्धता पनि पेस गरेको हुँ। अब त्यसमा चाहिँ विशेष गरी अब यो किसानहरूको दुईवटा तिनवटा जुन तह छ त्यसलाई क्याटेगोराइज गरेर जोडेपछि हामी एउटा ठाउँबाट एउटा चाहिँ स्टेप चढ्न सक्छौँ भन्ने लाग्छ। त्यसले युवा परिलक्षित कार्यक्रम र युवा खेतीहरू उहाँहरूलाई चाहिँ अल्छी नलाग्ने गरी कृषिमा चाहिँ एउटा काम गर्दाखेरि एउटा ठाउँमा पुगिन्छ भन्ने अनुभूत गराउने गरी चाहिँ नीति निर्माण गर्नुपर्छ भन्ने चाहिँ लागेको छ।
जस्तो नीति निर्माण गर्दा भनौँ न, नीति निर्माण सँगसँगै अनुदानका कुरा अघि यहाँले निकाल्नु भएको थियो, त्यो अनुदान चाहिँ वास्तविक किसानले पाएन। सायद यहाँले पनि सुन्नुभएको थियो होला, सरकारको धेरै पटक आलोचना हुने गरेको छ। वास्तविक किसान पहिचान गर्नलाई अघि यहाँले भन्नुभयो वर्गीकरण, वर्गीकरणभन्दा अगाडि पहिचान, पहिचान एउटा महत्त्वपूर्ण कुरा हो। त्यो वास्तविक किसान पहिचान गर्नका लागि कृषि मन्त्रालयको त्यो असली फर्मुला चाहिँ के हो? यो किसान भन्ने के गरेर चिन्ने?
हो, अहिले अब सर्टेन मापदण्डहरू र कार्यविधिहरू बनाएका छौँ, बनेको छ।
कोदो कुटो खोज्दै हिँड्ने हो र?
अब अझै पनि किसान चाहिँ के हो त, हामीले स्थानीय तहको सहयोग लिनुपर्छ।
पक्कै।
को किसान हो होइन, स्थानीय तहसँग समन्वय गरेर उहाँहरूसँग बसेर एउटा निश्चित खालको फर्मेट बनाउने र अब जस्तो भनौँ न विपन्न तहको किसानहरू मध्यम खालको किसानहरू र उच्च तहको किसानहरू क्याटेगोराइज गरेर त्यसको आधारमा राज्यले चाहिँ उहाँहरूलाई दिने फेसिलिटेट गर्ने, सहजीकरण गर्ने नीति बनाउनुपर्छ भन्ने नै हो हाम्रो कुरा। सुरुवात गर्छौँ। अब अलिकति जटिल छ विषय, चिन्ने कुरामा जटिल छ, तर अब स्थानीय तहको पुरै जिम्मा लिएर हामी स्थानीय प्रशासनको पनि सहयोग लिएर हाम्रो ज्ञान केन्द्रहरू छन्, हामीसँग एट्याचमेन्ट भएको आधारमा पनि धेरै कुराहरू ल्याउन सकिन्छ।
मैले चाहिँ यो किन जोडेको भने नि, जस्तो कुनै एउटा भनौँ न हाम्रो काठमाडौँ सहर हाम्रो राजधानी, देशकै राजधानी हो, त्यो राजधानीमा खेती गर्ने किसान अथवा राजधानीमा केही गरिराखेको किसान अनि रामेछापको गुम्देलतिर एउटा विकट ठाउँतिर खेती गरिराखेको किसान अथवा धादिङको रुबी भ्यालीतिर कृषि गरिराखेको किसान, हाम्रो मकवानपुरका कुरा गर्ने हो भने मकवानपुरको राक्सिराङतिर खेती गरिरहेको किसान, त्यो एउटा स्थानीय तहसँग मात्रै समन्वय गरेर त्यसको पहिचान हुन सक्छ र?
स्थानीय तह चाहिँ नजिकबाट सबै कुरो चिनेको हुन्छ अनि स्थानीय तहसँग समन्वय पनि गर्नुपर्छ। समन्वय इसेन्सियल कुरा हो। तर त्यहाँ किसानहरू को को जोडिन चाहनुहुन्छ, परिवारको कमिटमेन्ट सहित हामी लिन्छौँ। अब साँच्चै किसान बन्न चाहने हो भने आउनुहोस्, नचाहने र तपाईँ अन्त चाहिँ डाइभर्स हुने हो, अन्त जाने हो भने चाहिँ किसान बन्नु परेन, होइन? अब तपाईँ आउने हो भने तपाईँ व्यवसायिक किसान बन्नुपर्छ। त्यसको लागि राज्यले हुनेसम्म वातावरण बनाउँछ, होइन? त्यो हिसाबले गरेर जाने। र अर्को चाहिँ हामीले चाहिँ जस्तो किसान र पशुपालक किसानहरूको सन्दर्भ, यो हाम्रो मेरो मन्त्रालय अन्तर्गत भूमि व्यवस्था पनि पर्छ, होइन? त्यो सन्दर्भलाई जोडेर भूमिको उपयोगको पनि कुराहरू हामी नीति सँगसँगै लानुपर्ने हुन्छ। र दुई चारवटा मोडेलमा जुन जान खोजेको, एउटा सामूहिक खेतीमा जान खोजेको दुई ठाउँमा, तर त्यो त्यति राम्रो सफल भइरहेको छैन। स्थानीय जुन क्षमता वृद्धिको कुराहरू राज्यले दिएर पनि किसानको क्षमता वृद्धि हुने कुरामा केही केही समस्याहरू छ। अब अधुरा योजनाहरूलाई पुरा गर्दै यो नयाँ खालको प्रोग्राममा चाहिँ साँच्चीकै किसानहरू हामीले चाहिँ सम्मानित पेसामा छौँ भन्ने अनुभूत गराउने चाहिँ यो प्रतिबद्धताले अगाडि ल्याउँछ भन्ने लाग्छ मलाई। अब गम्भीर रूपले हामी काम गर्छौँ। दुई चारवटा इन्डेक्स चाहिँ इन्डिकेटर चाहिँ देख्ने ठाउँमा पुर्याउँछौँ भन्ने मलाई विश्वास छ।
अब यी खेती गर्ने कुरा भयो मन्त्रीज्यू, जस्तो खेती गरेर कृषि उपज जुन आम्दानी लिने बेला हुन्छ नि, हजुरलाई एउटा दृष्टान्त थाहा छ, केही दिन अगाडि मात्रै चितवनमा कृषकहरूले आफूले उत्पादन गरेका वस्तुहरू रोडमा फालिरहनु परेको थियो। यो अवस्था चाहिँ कहिले अन्त्य हुन्छ?
अब त्यो रोडमा फाल्ने किसानहरूलाई मैले भोलि मन्त्रालयमा बोलाएको छु, उहाँहरूसँग इन्ट्रेक्ट गरौँ भनेर। उहाँहरूको कुरा चाहिँ अब विदेशबाट आउने, बाहिरबाट आउने, विशेष गरी भारतबाट आउने तरकारी फलफुलले चाहिँ नेपालको मार्केट खाइदियो, नेपालका किसानहरूले मोल पाएनन्, उहाँहरूको कुराहरू जायज छ। अब त्यो कुरामा अहिले प्रतिस्पर्धात्मक मार्केटमा अहिलेको चाहिँ हाम्रो अर्थतन्त्रमा, होइन, अब क्वारेन्टाइन हाम्रो प्रदेशको छैन, केन्द्रको छ। मैले केन्द्रको अब मन्त्रीसँग कुराकानी पनि गर्ने सोचाइ बनाएको छु। बसेर कसरी क्वारेन्टाइनलाई कसरी इफेक्टिभ बनाउने, हाम्रो खुल्ला बोर्डरको कुराहरू छ र हाम्रो किसानको उत्पादनलाई कसरी कम्पिटेटिभ बनाउने, कसरी गुणस्तरीय बनाउने भन्ने कुरा पनि ध्यान दिनुपर्छ। अस्ति उहाँहरूले चाहिँ जुन हिसाबले सडकमा फाल्नुभयो त्यो बेलामा चाहिँ यहाँ प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ। स्थानीय सरकारसँग मैले बुझ्ने कोसिस गरेँ, उहाँहरूसँग कुनै कुरा भएर रहन्छ, पहिला गुनासो नै रहन्छ, होइन? कम्तीमा डाइलग गरेर हुँदै नभएपछि एउटा त्यहाँ पुग्नुपर्ने, उहाँहरू सिधै त्यहाँ पुग्नुभयो, त्यो उहाँहरूले त्यो बेठी पनि गर्नुभएको छ, होइन? तर अब उहाँहरूको माग जेन्युन छ, माग ठिक छ, तर तरिका चाहिँ गलत भयो भन्ने हो। कम्तीमा प्रदेश सरकारसँग कुरा गरेर केन्द्र सरकारसँग कुरा गरेर तिनवटा तहको सरकार छ, तिनवटै तहसँग कृषि शाखाहरू छ, पशु शाखाहरू छ, कुराकानी गरेर न हामीसँग कोल्ड स्टोर छ, हामीले त्यसलाई प्रयोग गर्थ्यौँ होला, अथवा सर्टेन मूल्य दिएर अर्को बजारमा हामी पठाउँथ्यौँ होला, त्यो त उपाय छ नि त हामीसँग, होइन? त्यस्तो अप्ठ्यारो उहाँले नभनिकन एकैचोटि स्टन्ट मोडलमा जुन गरिदिनु भयो, होइन? तर अब त्यो कुरालाई रोक्नको लागि चाहिँ उहाँहरूसँग सँगै सहकार्य गर्ने, त्यसलाई गम्भीरतापूर्वक मन्त्रालय लिएर अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु।
यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, अझ भनौँ न समग्र सरकारप्रतिको किसानको वितृष्णा भनेर बुझियो भने नि।
त्यसलाई त्यसरी बुझ्दा पनि हुन्छ। किसानको एउटा आक्रोश पनि हो, अभिभावकसँग एउटा आक्रोश पाउनु स्वाभाविक पनि हो। तर उहाँहरूले कुनै कुरै सल्लाह नगरिकन, एउटा निवेदन पनि नदिकन अथवा चाहिँ डायलग पनि नगरिकन जुन गर्नुभयो त्यसले चाहिँ अलिक सकारात्मक सन्देश जाँदैन भन्ने लाग्छ।
हामीले निश्चित अवधिमा थोरै मात्र कुरा गर्नु छ मन्त्रीज्यू, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर प्रवेश गरिसक्यौँ। जस्तो कृषि, पशुपन्छी अनि मत्स्य क्षेत्रहरू पनि छ, यो क्षेत्रलाई चाहिँ अझ स्ट्रङ बनाउनलाई, प्रभावकारी बनाउनलाई पनि त्यो केही योजना ल्याउनु भएको छ होला नि?
छ, त्यसमा योजना पनि छ। जस्तो अब हेटौँडामै रहेको मत्स्य विकास केन्द्र प्रदेशको अन्तर्गत छैन, यदि सानो एउटा केन्द्र छ, केन्द्रले राखिरहेको छ कि केन्द्र सरकार सङ्घ सरकारले हो, त्यो यहाँ ल्याउने अभियानमा म छु।
सङ्घ सरकारले, सङ्घीय सरकारले।
अर्को कुरो जिरी गाई फार्म भन्ने तपाईँले सुन्नुभएको छ दोलखामा होइन?
पुगेको छ सर।
अब त्यति सानो गाई फार्म छ, त्यो त प्रदेशलाई दिनु नि यत्रो चाहिँ संहितामा होइन, त्यो पनि केन्द्रले च्यापेर बसिरहेछ। अब यसरी साना कार्यालयहरू पनि ल्याउने, प्रदेश अन्तर्गत ल्याएर हामीले चाहिँ यसलाई उत्पादनमा जोड्नु जरुरी छ। र अर्को सबभन्दा ठुलो कुरा हामी
त्यो ऐनलाई पनि त प्रभावकारी बनाउनु छ नि, त्यो ल्याउनको लागि।
छ छ छ छ ऐनलाई प्रभावकारी बनाउने, केन्द्रसँग लबिङ गर्ने कुराहरू। अब संहिताको संस्थागत विकासको लागि चाहिँ अब हामीले चाहिँ कतिपय केन्द्रसँग पनि धेरै पहल गर्नुपर्ने कुराहरू छ होइन। सानातिना कुराहरू पनि सधैँ केन्द्रको मुख ताकेर मात्रै बस्ने कुरामा त संहिता इफेक्टिभ हुँदै हुँदैन होइन। त्यो हिसाबले पनि जानु जरुरी छ। र ऐनहरू समय सापेक्ष परिमार्जन गर्दै नीति पनि बनाउने, त्यो नीतिलाई व्यावहारिक बनाउनुपर्छ। नीतिमा त जहिले पनि राम्रा कुरा लेखिया हुन्छ, सुन्ने लेखे पनि के हुन्छ त, व्यवहारमा लानु भने अर्थ छैन होइन। त्यो चाहिँ नियतको कुरा हो, कार्यान्वयन गर्नेहरूको नियतको पनि कुरा हो भन्छु म होइन। अहिलेसम्म संसारमा लेख्नेहरूले नराम्रो त कहीँ पनि लेखेको छैन किताबमा, लेख्छन् होइन। तर त्यसलाई कार्यान्वयनको पाटो सबभन्दा समस्या हो। त्यो जति गर्न सकिन्छ कार्यान्वयनको पाटोमा जानुपर्छ। मेरो एउटा स्वभाव पनि त्यो हो, जति गर्न सकिन्छ त्यो चाहिँ राम्रो गरेर जाने हो, कार्यान्वयनको पाटोलाई चाहिँ व्यावहारिक बनाएर जाने हो होइन। त्यो हिसाबले मैले चाहिँ सोचेको छु, म हिजोदेखिको पनि जिम्मेवारीमा त्यो खालको कामहरू गर्दै आएको व्यक्ति हो होइन। र अलिकति यो क्षेत्र अलिक मेरो रुचिको विषय पनि परेको हुनाले म यो अलिक अध्ययन गर्न रुचि पनि राख्छु। अब केही कुराहरू हिजो अघिल्लो कार्यकालमा चाहिँ प्रदेशसभा सदस्य हुँदा म एक शिक्षा स्वास्थ्य कृषि समितिको सभापति पनि थिएँ, धेरै कुरा बुझ्ने अवसर पनि त्यतिखेर भएको छ, अनुगमन पनि गएको छु र यहाँको समस्याहरूमा केही म एकाकार चाहिँ हुन सक्छु। त्यो हिसाबले अब किसान दाजुभाइ दिदीबहिनीहरूसँग बसेर अब एउटा सेक्टोरल हिसाबमा अन्तर्क्रिया पनि म गर्दैछु। उहाँहरूको छलफलसँग आएको निचोडलाई चाहिँ फेरि कसरी अगाडि बढाउने भन्ने कुरामा अगाडि बढाउँछु। नीतिगत कुरा पनि हुनसक्छ, व्यावहारिक कुराहरू हुनसक्छ, यो बजेट कार्यान्वयनका कुराहरू हुनसक्छ। र हिजो बजेट राख्ने नाममा चाहिँ अव्यावहारिक बजेट छ भने त्यस्तो बजेटलाई कार्यान्वयन नगर्ने पनि म अगाडि बढाउँछु।
अब अलिकति कुरा गरौँ जस्तो पोल्ट्री क्षेत्रमा पनि विभिन्न समयमा विभिन्न खालका समस्याहरू देखिँदै आएका छन्। यसलाई पनि प्रभावकारी बनाउनलाई जस्तो यहाँले पत्रकार सम्मेलन गर्दा त केही कुराहरू भन्नुभएको छ, प्रभावकारी बनाउनलाई मन्त्रालयको ठोस योजना चाहिँ के छ?
हो। अब पोल्ट्री सेक्टरमा पनि तपाईँ किसानले उत्पादन गरेको जुन कुखुरा छ, कुखुराको मोल राम्रो आएन, दाना असाध्यै बढी भयो, दाना बनाउनलाई लाग्ने कच्चा पदार्थहरू होइन, अब मकै लगायतका कुराहरू एकदमै महँगो भयो, बाहिरबाट ल्याउनु पर्ने मकै नै हो।
स्पेसली मकै नै हो।
त्यो हुनाले यदि पोल्ट्री व्यवसायीहरूसँग कुरा भएर मैले एउटा चाहिँ बुँदा पनि ल्याएको छु कि मकै खेतीमा अब यदि पोल्ट्री व्यवसायीहरूले करारमा गर्न चाहन्छन् भने त्यो बाँझो जग्गाको उपयोग होला, नदी उकासो जग्गाहरूको उपयोग होला, उहाँहरूको आफ्नो जग्गाको उपयोग होला, अथवा चक्लाबन्दीमा त्यही किसानहरू मिलेर आफ्नो धेरै खेत भने त्यो एउटा ब्लक मकै जोनहरू बनाउन सक्ने कुराहरू पनि होला। उहाँहरूसँग पनि अन्तर्क्रियाको आधारमा त्यो ल्याएको हो, उहाँहरू पनि उत्साहित हुनुहुन्छ। मकै खेतीको अभियानलाई चलाउनुपर्छ। एउटा मकै उत्पादन एउटा भयो, अर्को कुरो मकै खेती चाहिँ साइलेज अहिले चाहिँ नेपालमा नयाँ छ, त्यो घाँसको जुन दाना, घाँसको दाना बनाउने साइलेजको जुन नयाँ प्रविधि आएको छ, अहिले केही केही उद्योगहरू चलेका छन् यो पशु आहारको लागि एकदमै राम्रो, त्यो चाहिँ पौष्टिक आहार पनि हो साइलेज, त्यो इन्डस्ट्रीहरू, त्यसको उत्पादनमा पनि मकै खेती एकदम राम्रो रहेछ, मकैको पात ढोड भनौँ न होइन। अब त्यसका लागि पनि आवश्यक पर्छ भनेपछि अब सामुदायिक वनहरूसँग पनि जोडिने हो कि अथवा कहाँ जोडिने भन्ने कुरो चाहिँ अब त्यतातिर पनि जानुपर्छ। सबै कुरा चाहिँ सबै इन्डियाबाट ल्याउनु पर्ने होइन, त्यो विदेशमा डिपेन्ड भएपछि अनि हाम्रो यहाँ चाहिँ कच्चा पदार्थै बढी परिसकेपछि हाम्रो उत्पादन त अब मूल्य त हाई हुने भयो होइन। त्यसले गर्दा सबै क्षेत्र गाँजेको छ। पोल्ट्री फार्म पनि केही समय बिचमा अलि राम्रो भएर आएको थियो, अहिले फेरि समस्या भोगियो, एकदमै गाह्रो भयो। अब पोल्ट्रीबाट मान्छे बिस्तारै विस्थापन हुनुपर्ने भयो भन्ने आएको छ। र अर्को सँगसँगै चाहिँ अब कृषि र पशुपन्छीमा यो लाइभ स्टकमा चाहिँ बिमाको कार्यक्रम इफेक्टिभ बनाउनुपर्छ। अब अहिले बिमाले चाहिँ सकेसम्म आउनै खोज्दैन, गरेपछि नि पछि चाहिँ पैसा प्रिमियम नदिएर हैरान गर्छ होइन, पैसा नदिने खालको समस्या रहेछ। किन भनेको राज्यले दिनुपर्ने सर्टेन कमिटमेन्ट छ, राज्यले पैसा तिरेन म किन तिर्ने भन्छ। अब त्यो बिमा कार्यक्रमलाई पनि प्रभावकारी बनाउनुपर्छ, त्यसले पनि अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ।
अब यो कुराहरू गर्दै गर्दा जस्तो अघि यहाँले नै भन्नुभयो इन्डियन मार्केटका कुराहरू हामीले आयात गर्नुपर्ने कुराहरू छ। आयात गर्दा होस् या कुनै पनि एउटा कृषकले केही आफूले उत्पादन गरेको कृषि उपज बिक्री गर्दा होस् नि, त्यो चाहिँ एउटा कृषकले उचित मूल्य नपाएर अथवा किसान दुब्लाएर एउटा बिचौलिया मोटाउने खालको अवस्था छ सर।
हो, अब यो चाहिँ हामीलाई चुनौती नै हो, यो अर्को विषय हो तपाईँले उठाउनु भएको। यो सबै क्षेत्रमा बिचौलिया हाबी भएर अनि त्यो समस्याले गर्दा मैले त्यो बुँदामा उठाएको छु।
उत्पादक र उपभोक्ता बिचको सिधा सम्पर्क भनेर उठाएको छ होइन। त्यसको एउटा रणनीतिक हिसाबले चाहिँ एउटा हाट बजार हुनसक्छ, 15 दिने एक महिने पालिकाको जुन कुन सेन्टर भन्छ उसले। अनि अर्को चाहिँ सहकारी बजार हुनसक्छ, सहकारी मार्फत, र अर्को चाहिँ यो कृषि बजार, पालिका स्तरको कृषि बजार स्थापना गरेर त्यो मार्फत चाहिँ सिधासिधी रूपमा उत्पादक र उपभोक्तालाई भेटाउने एउटा स्ट्राटेजीमा जानुपर्छ भन्ने छ। अब बिचौलियालाई सबै बिचौलियालाई तुरुन्तै हटाउन सकिँदैन होइन, निर्मूल गर्न सकिन्न। अब यो धेरै कुरा, तर बिचौलियाको सङ्ख्या घटाउने कुरोमा चाहिँ लाग्नुपर्छ भनेर त्यो लिएर आएको हो।
भनेको मन्त्रालयले बिचौलिया घटाउने स्ट्राटेजी बनाइरहेको छ।
घटाउने स्ट्राटेजीमा हो।
ओके।
अहिले 5-6 वटा लेयरमा बिचौलिया हुँदो रहेछन् होइन, त्यसलाई अहिले पहिलो चरणमा घटाएर 4 तहमा 3 तहमा ल्यायो भने त एउटा ठुलो कुरा हुन्छ हामीलाई होइन। बिचौलियाको सङ्ख्या घटाउने, त्यो तह घटाउने कुरोमा चाहिँ यो स्ट्राटेजी अप्नाउनुपर्छ भन्ने लाग्यो
अब अलिकति कुरा गरौँ छोटोमा, जस्तो विभिन्न समयमा विभिन्न रोगहरूका कारण किसानहरू धेरै प्रभावित हुने गरेका छन् मन्त्रीज्यू। हाम्रो बागमती प्रदेशको हकमा कुरा गर्ने हो भने अलिकति ब्लेक ठाउँमा अर्कै खालको रोग, अलिकति गर्मी हुने ठाउँमा अर्कै खालको रोगले चाहिँ बाली नाली नष्ट हुने समस्या छ। यसको बारेमा केही सोच्नु भएको छ?
हो। अब त्यसलाई चाहिँ एउटा विषादी चाहिँ उपयुक्त खालको विषादीहरू र सकेसम्म प्राकृतिक खालको विषादीहरू पनि अहिले तयार हुन थालेको छ, यो प्राङ्गारिक खालको विषादीहरू होइन। अब हामी त्यतातिर लानुपर्छ। माटोको परीक्षण, माटोलाई स्वस्थ, माटोमा स्वच्छता जुन ल्याउने र माटोको परीक्षण गरेपछि त्यसपछि अब कृषि मल लगाएर के के गर्ने ट्रिटमेन्ट गरेर माटोलाई राम्रो बनाउने र सकेसम्म यो रासायनिक मलहरूको प्रयोगलाई अब बिस्तारै रोकेर त्यसको अप्सनमा अरू कुराहरू ल्याउनुपर्छ भन्ने छ। डिएपीको अप्सनमा अर्को ग्रिन त्यो फर्टिलाइजर आइसकेको अवस्था छ होइन।
फर्टिलाइजर।
अहिले किसानहरूलाई चाहिँ बानी के पऱ्यो भने पञ्चायतकालदेखि नै अनुदान दिने, देशी मल हाल भनेर भन्यो, उत्पादन बढ्छ भन्यो। देशी मल बाहेक मान्छेले बुझेको छैन। अब अरू वैकल्पिक मलहरूमा पनि अब यस्तो बनाउनुपर्छ किसानहरूलाई। अब त्यो उत्पादन बढ्छ भन्ने कुरा उहाँहरूलाई सिकाउनु पनि पर्छ, त्यो चेतना पनि लानुपर्छ। अब सधैँ किनेर मात्रै देशी मल मात्रै भरमा अहिले त अर्ग्यानिकको चलन आइसक्यो होइन, अहिले अरू अरू कुराहरू भइसक्यो, अहिले अर्ग्यानिक मार्केटहरू फस्टाउन थालिसक्यो, मान्छेले त्यो कुरा खोज्न थाल्यो, स्वास्थ्यमा जुन कन्सियस हुने बेला छ। भनेपछि अब रासायनिक मल मात्रै खोजेर बस्ने भन्दा वैकल्पिक मलहरू पनि त्यही काम गर्छ भने किन नदिने होइन। त्यो हिसाबले राज्यले अलिकति सुरुमा अब विश्वास दिलाउनुपर्छ, अब यस्तो भन्नुपर्छ। हिजो रासायनिक मल नभई चल्दैन भने अहिले चाहिँ रासायनिक मल नभई नै हुन्छ भने त आयो नि त, त्यो हालेको अझ राम्रो हुँदैन भन्ने आयो नि त होइन। त्यो हुनाले अब वैकल्पिक कुराहरूमा पनि जानुपर्छ भन्ने कुरा हो।
अब अघि नै यहाँले कुरा उठाउनु भएको थियो, जस्तो किसान परिचय पत्रका कुराहरू उठाउनु भएको थियो। हाम्रो मकवानपुरका कुरा गर्ने हो भने केही समय अगाडि हाम्रो मकवानपुर गढी गाउँपालिकाले मकवानपुरमा किसान परिचय पत्र बाँड्न सुरु गरेको थियो। प्रदेश सरकारको चाहिँ योजना के छ?
हो। अब हामी हरेक, मैले अघि नै भने, पालिकासँग समन्वय गरेर प्रदेश स्तर बागमती प्रदेशभित्रका किसानहरूलाई हामी परिचयपत्र दिन्छौँ कि त्यसमा पनि एबिसी क्याटेगोराइज हुनसक्छ होइन, वर्गीकरण गरेर दिन सक्छौँ।
ओके, वर्गीकरण गरेर किसानहरूले पाउँछ। ओके।
त्यसको आधारमा त्यो किसानलाई चिनिएपछि पहिला पहिचान गर्ने समस्या छ, पहिचान गर्ने विभिन्न खालको रणनीतिक माध्यमहरू छन्, उपायहरू पनि छन्। पहिचान गरेर काम गर्दै गइसकेपछि जहाँनिर समस्या आउँछ फेरि समाधान त निस्किहाल्छ नि होइन। अब फेरि समाधानै आउँदैन भनेर कामै नगर्नु भएन। त्यो पहिलो चरणमै किसान चाहिँ पहिला पहिचान गर्नु पऱ्यो। त्यसपछि राज्यले नीति बनाउँदाखेरि कस्ता कस्ता किसान छन् उनीहरूलाई के नीति दिनुपर्छ भनेर बनाउनु पाइयो नि त। अहिले त हापाजार छ होइन, अनुदान भन्यो के भन्यो, अब त्यो बजेट पनि कुन सूत्रमा बनाउने भन्ने कुराहरू हुँदैन होइन। अब कसैको त नाक हेरेको भरमा चाहिँ बजेट पनि बनाइएको छ विगतमा। पोलिसी बनाउँदा पनि कसलाई नियुक्त गर्नुपर्ने हो त्यो मान्छेको अनुहार हेरेर पोलिसी बन्छ भन्ने छ।
मैले अघि नै एउटा शब्द भनेको थिएँ नि मन्त्रीज्यू, डिलामा बस्ने हिलामा नबस्नेले अनुदान पाउँछन्, डिलामा नबस्ने हिलामा बस्नेले सबै कुराहरू राज्यका सुविधाहरू लिइरहेछन्, त्यसको मन्त्रीसँग पहुँच चाहिँ हुनु पर्यो।
होस्, समस्या यही छ। मैले कतिपय किसानहरूसँग कुरा पनि गरेँ, पहिला अनुगमन क्रममा पनि गरेँ, जसले अब बाख्रा पालन गरेर बस्नु भएको छ, पशुपालन गर्नुभएको छ, जो तल किसानहरू तल आफ्नै खेतीपातीमा गरिरहेछ अथवा चाहिँ के गरिरहेछ, उनीहरूलाई सोध्यो भने यो तपाईँहरूको दस्तरी झन्झट झमेला मलाई थाहा पनि हुँदैन, म आउन पनि आउँदैन होइन। अब त्यो तपाईँहरूको अनुदान सन्धानको कुराहरू चाहिँ बाहिर यसो अलिअलि मिडियामा सुनिन्छ, त्यो हाम्रो पहुँचमा पनि पुग्दैन, लेख्दैन जान्दैनौँ, पढ्दैन जान्दैनौँ, तपाईँ यहाँ आएर समय खेर फाल्नु छैन, आफ्नै काम गरी खाने हो भनेर त्यस्तो जवाफ हो। भनेपछि उहाँहरूमा त्यो एउटा खालको चाहिँ राज्यप्रति विश्वास छैन। अब विश्वास दिलाउने कुरामा उहाँहरूलाई अब मेन स्ट्रिममा ल्याउने कुरा चाहिँ हामीले रणनीतिक हिसाबमा पहिला चाल्नुपर्छ भन्ने लाग्यो।
अब हामी अन्तिममा मन्त्रीज्यू, जस्तो यहाँले जुन पत्रकार सम्मेलन गरेर जानकारी गराउँदै गर्दा यहाँले दिनुभएको प्रेस रिलिजमा के थियो भने आत्मनिर्भर कृषि समृद्ध प्रदेशको एउटा अभियान चाल्नुभएको थियो। यहाँले हाम्रो समयले भएसम्म धेरै कुराहरू पनि भन्नुभयो, पत्रकार सम्मेलनमा धेरै कुराहरू उठाउनु भएको छ। ती कुराहरू पुरा गर्नका लागि कति समय लाग्छ, केही टेन्टेटिभ समय सोच्नु भएको छ होला, अथवा यसरी भनौँ न, जति कुराहरू गर्नुभएको छ नि, एउटा नेपाली भनाइ छ नि, पुरानो भनाइ, आकाशको फल आँखा तरी मर भने जस्तो त हुँदैन नि।
त्यो हुँदैन। हामीसँग भएको स्रोत र साधन र बजेट भयो र बजेट परिचालनको कुरा र हामीसँग भएको जनशक्तिको परिचालन होइन, जनशक्तिको परिचालनको सन्दर्भ पनि मेजर फ्याक्टर हो होइन। त्यसलाई व्यवहारमा लान सक्ने गरी धेरै बुँदाहरू मैले ल्याएको छु, हामी कार्यान्वयन गर्न सक्छौँ। केही केही स्ट्राटेजी कुराहरू, मर्निङ सोच र डेज भने जस्तो कम्तीमा किसान परिचय पत्र भन्यो, रासायनिक मलको वैकल्पिक उपायहरू भन्यो होइन, अरू कुराहरू त्यहाँबाट टेक्दै जाँदाखेरि त हामी एउटा चाहिँ नयाँ एउटा उसमा त जान्छौँ नि, मान्छेलाई आशावादिता दिलाउँदै त्योप्रति चाहिँ एउटा भरविश्वास पनि हुन्छ नि, एउटा अब म लाग्दा हुन्छ है, यो ट्र्याकमा जाँदा हुन्छ भन्ने एउटा विश्वास बनाएर अगाडि जाने गरी चाहिँ लानुपर्छ। त्यस हुनाले यो नसक्ने कुराहरू छैनन्, सक्ने कुराहरू छन्, तर त्यसलाई सबैले सहयोग गरिदिनुपर्छ। मिडियाका साथीहरूले पनि अब कतिपय कुराहरूमा प्रचारात्मक कुरामा अलि हाइलाइट पनि गरिदिनु पर्ने हुन्छ, मिडियाका साथीहरूको म सहयोग चाहिन्छ। अरू सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि म तपाईँको यो माध्यम मार्फत आग्रह गर्न चाहन्छु कि यो पोलिसीमा तपाईँहरू पनि छिर्दिनुहोस्, कम्ती चासो राखिदिनुहोस्, खबरदारी गरिदिनुहोस् होइन। अब मन्त्रालयमा अहिले मैले चाहिँ त्यो टोल फ्री नम्बर राखेर डेस्क निर्माण गर्ने भनेको छु, गुनासो र सुझावहरूलाई जो सुकैले जतिखेर पनि गुनासो सुझाव दिन सक्ने, जहाँ हाम्रा कामहरूमा पारदर्शिता देखिएन, जवाबदेहिता देखिएन भने त्यो पनि क्वेसन उठाउन पाउने गरी एउटा टेबल बनाउनुपर्छ भनेर भनेको छु। त्यो पारदर्शिताको सवाल हो। अब हामीले अनुदानमै राज्यले लगानी गरेको कुरो पनि बागमती प्रदेश सरकारले कहाँ कहाँ लगानी गरेर पारदर्शिता हुनु पऱ्यो नि होइन। अनि हामीले लगानी गरेको ठाउँमा कति प्रतिफल आयो त्यो पनि पारदर्शी गर्ने योजना हो मेरो होइन। म जति समय बस्छु त्यो अनुसार चाहिँ कम्तीमा सुरुवात गरेर जाउँ होइन, सकारात्मक एउटा चेन्जेस चाहिँ ल्याउने गरी चाहिँ अगाडि गरौँ भन्ने हो। त्यसको लागि जग हाल्न केही समय त लाग्छ, तर यो अहिले जति कुराहरू भएको छ केही केही कुराहरू अहिले लङ टर्म इफेक्ट गर्ने छन्, तर सर्ट टर्ममै सकिने खालको कुराहरू नै छ होइन। त्यसलाई केन्द्र सरकारले कोअपरेट गर्नुपर्ने हुन्छ, हामी लबिङ पर्याप्त रूपमा गर्छौँ। अब बागमती प्रदेश सरकारले पनि अहिले समृद्ध प्रदेश बनाउने कुरामा अगाडि बढाउनुपर्छ, अब आर्थिक मितव्ययिता अपनाउनुपर्छ होइन। मन्त्री सङ्ख्या हामीले घटाएका छौँ, अब यो मन्त्रालयको सङ्ख्या पनि अहिले घटाएका छौँ। साधारण खर्चमा सम्भव भएसम्म कटौती गरेर जाने खालको कुराहरू छ। त्यो हुनाले समृद्धिको लागि चाहिँ पहिलो आधार भनेको हाम्रो लाइभ स्टक र एग्रिकल्चरै हो, हाम्रो अरू कुराहरू छैन। हामीले धेरै जाने कुरा पनि त्यही नै हो। अब त्यसलाई संस्थागत गरेर कसरी चाहिँ राज्यको हकहितमा, किसानको हकहितमा लाने भन्ने मात्रै स्ट्राटेजी बनाउनु जरुरी त हो नि। त्यो कुरा हिजोको सवालमा आजसम्म आउँदाखेरि त्यति धेरै प्र्याक्टिकल भएन भन्ने गुनासो हो। अब प्र्याक्टिकल गराउने कुरामा चाहिँ यहाँको सचेत समुदाय, आज किसानहरू पनि पढे लेखेको भइसक्यो, हिजोको भन्दा चेतना अलिकति बढेको अवस्था छ, नयाँ प्रविधिहरू छ, सिक्न पाइन्छ। आज विश्वको ग्लोबल कन्टेक्समा भएका सफल कुराहरू तुरुन्तै सिक्न पनि पाइन्छ होइन। र अर्को चाहिँ एउटा मैले चाहिँ वर्षमा हाम्रो विद्यार्थीहरू 1400 जना विद्यार्थीहरू चाहिँ पढ्दा रहेछन् कृषि सेक्टरमा र लाइभ स्टक सेक्टरमा, भेटनरी सेक्टरमा होइन। 1400 विद्यार्थी उत्पादन हुने रहेछ, तिनीहरूलाई काम दिएको छैन, इन्टर्न पनि छैन। उनीहरूलाई एउटा कुरो केही पढौँ, म केही गरौँ, भोलि चाहिँ राज्यलाई केही कन्ट्रिब्युसन पनि गरौँ, सिकौँ भन्ने यो जुन कौतूहलता छ त्यो विद्यार्थीहरूलाई चाहिँ बागमती प्रदेश सरकारको एउटा चाहिँ अब स्वयंसेवक कृषि दूतहरू भनौँ न होइन, त्यो हिसाबले अगाडि बढाउने मेरो योजना छ होइन।
ओके।
उनीहरूलाई उत्साहित बनाउने, उनीहरूबाट प्रचार प्रसार पनि गराउने, किसानको सेवा पनि गराउने, कहाँ कहाँ सम्भव हुन्छ क्लस्टर वाइज हिसाबमा त्यो उनीहरूको सहयोग लिनुपर्छ भन्नेमा छु म।
हुन्छ मन्त्रीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँको अब लोकप्रिय मिडिया मार्फत मेरो कुराहरू राख्ने अवसर पनि दिनुभयो। भर्खरै मन्त्रालय सम्हालिरहँदाखेरि मेरा प्रतिबद्धताहरू जुन सार्वजनिक पनि भएको छ, त्यो अवसर दिनुभएकोमा तपाईँलाई र तपाईँको यो सिङ्गो परिवारलाई, मिडिया परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले अन्तर्संवादमा कुराकानी गऱ्यौँ, विशेष गरी बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका योजनाहरू के छन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री केशव प्रसाद पोखरेल, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल वर्ल्ड टेलिभिजन।